आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ एचडीटीभी नेपाल र म छु नवराज बस्नेत। 2068 साल वैशाख 29 गते बुधबारका कोरोना भाइरस सम्बन्धी मुख्य मुख्य समाचार। स्वास्थ्य सङ्कटकाल घोषणा गरेर अतिरिक्त बजेट दिन नगरपालिकाका सङ्घको माग। नेपाल पठाउन खाँदीमा रहेका नेपालीले खरिद गरे 600 अक्सिजन सिलिन्डर। भारतीय भेरिएन्टमा खोपले काम गरेको छ, अध्ययन हुँदै। कर्मचारी संक्रमित हुँदा सप्तरीमा भेन्टिलेटर चलेन। आदरणीय दर्शक महानुभावहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ एचडीटीभी नेपाल। मुख्य मुख्य समाचारहरूको झलकहरू हामीले प्रस्तुत गर्दैौँ। अब पूरा समाचार सुन्नुहोला। स्वास्थ्य सङ्कटकाल घोषणा गरेर अतिरिक्त बजेट दिन नगरपालिकाका सङ्घको माग। नेपाल नगरपालिका सङ्घले मुलुकमा तत्काल स्वास्थ्य सङ्कटकाल घोषणा गर्न माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई ध्यान आकर्षण पत्र लेख्दै सङ्घले फैलदो महामारी नियन्त्रण गर्न नसके विकराल स्थिति आउन सक्ने भन्दै यस्तो माग गरेको हो। हाल महामारीको अवस्था हेरी सम्पूर्ण स्थानीय सरकारहरूमा स्वास्थ्य सङ्कटकाल घोषणा गरी स्वास्थ्य सेवालाई प्रथम प्राथमिकतामा राख्ने र स्थानीय तहमा सोही बमोजिमको अतिरिक्त बजेटको व्यवस्था गर्न सङ्कटको माग छ। नेपाल पठाउन खाँदीमा रहेका नेपालीले खरिद गरे 600 अक्सिजन सिलिन्डर। नेपालको कोभिड महामारीमा सघाउन मध्यपूर्वी मुलुकमा रहेका नेपालीहरूले 600 थान अक्सिजन सिलिन्डर खरिद गरेका छन्। प्रति सिलिन्डर 40 लिटर अक्सिजन अट्ने 600 थान सिलिन्डर खरिद प्रक्रिया सकिएको ओमान स्थित गैर आवासीय नेपाली सोसल क्लब NRN का अध्यक्ष विकल झाले अनलाइन खबरलाई बताए। खाँदी मुलुकका सबै नेपालीको आर्थिक सहयोग हुने गरी सिलिन्डर खरिद सकिएको र आइतबारसम्म नेपाल पठाउने गरी तयार गरिरहेको झाले जानकारी दिए। 600 थान अक्सिजन सिलिन्डर खरिद भइसकेको छ। जतिसक्दो छिटो नेपाल पठाउने गरी हामी अहिले लजिस्टिकको पार्टमा काम गर्दैछौँ गरिसकेको झाले जानकारी दिए। भारतमा देखिएको कोरोना भाइरसको नयाँ प्रकार भेरिएन्ट B.1.627 मा पनि कोरोना खोपले काम गरेको एक अध्ययनले देखाएको छ। भारत र बेलायती वैज्ञानिकले संयुक्त रूपमा गरेको अध्ययनमा उक्त भेरिएन्टको खोपले शरीरमा विकास गरेको एन्टिबडीलाई छलेर संक्रमित भने बनाउन सक्ने पाइएको छ। भारतमा देखिएको उक्त भेरिएन्टलाई डबल म्युटेन्ट भनिन्छ, किनकि यसमा कोरोनाको E484Q र L452R variant देखिएको छ। यो अध्ययनका एक शोधकर्ता डाक्टर अनुराग अग्रवालले भने, हामीले अध्ययनको क्रममा यो भेरिएन्टले आक्रमण गर्दा एन्टिबडीको बचाउने क्षमतामा कमी आएको पायौँ, तर यो प्रभावहीन भने छैन। खोप लगाएका मानिसमा पनि कोरोनाको संक्रमण देखिएको छ, तर खोप लगाएका कोही कसैमा पनि कोरोनाको गम्भीर लक्षण देखिएको छैन। अनुसन्धानको क्रममा भारतीय भेरिएन्ट प्रयोगशालामा गरिएको परीक्षणमा धेरै संक्रमण रहेको पाइएको थियो। भारतको दिल्ली स्थित एक अस्पतालमा कोरोनाबाट संक्रमित भएका र खोप लगाएका 33 स्वास्थ्यकर्मी मध्ये करिब आधामा B.1.627 variant देखिएको थियो। कर्मचारी संक्रमित हुँदा सप्तरीमा भेन्टिलेटर चलेन। 4 दिनदेखि ज्वरो आएपछि राजविराज नगरपालिका 9 गडिया निवासी 38 वर्षीय पुरुषलाई आइतबार गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारका लागि भर्ना गरियो। सोही दिन परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएपछि उनलाई अक्सिजनको सपोर्टमा उपचार गरिएको छ। मंगलबार चिकित्सकले उनलाई तत्कालै भेन्टिलेटरमा राख्नुपर्ने भने पनि त्यहाँ उपलब्ध नभएपछि विराटनगरतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भयो। यो अस्पतालमा 4वटा भेन्टिलेटर जडान भए पनि चलाउने प्राविधिक नहुँदा बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। अस्पतालका निमित्त medical superintendent doctor Ranjit Jha ventilator चलाउने प्राविधिक कोरोना संक्रमित भएपछि चलाउन नसकेको बताउँछन्। भेन्टिलेटर जडान गरेर सञ्चालन गर्ने बेला यो चलाउने 3 जना कर्मचारी एकैपटक संक्रमित भए। डाक्टर झाले भने, धेरै मेहनत पश्चात जडान गरायौँ, प्राविधिक पनि खोजी गर्यौं, तर जडान भइसकेको अवस्थामा चलाउने व्यक्ति नै संक्रमित भएपछि समस्या भएको छ। कोरोना भाइरस विरुद्धको औषधि, खोप र स्वास्थ्य सामग्री खरिदबारे छानबिन गर्न आयोग गठनको माग गर्दै दायर रिटलाई सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ।
Snow Music Studio.
वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायतका निकायलाई विपक्षी बनाई दायर गरेको उक्त रिट सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले दरपीठ गरिदिएका हुन्।
Snow Music Studio. Snow Music Studio.
वरिष्ठ अधिवक्ता भण्डारीले कोभिड-19 नियन्त्रणसँग सम्बन्धित औषधि, खोप एवं स्वास्थ्य सामग्री खरिद र वितरणका क्रममा भएको कालोबजारी, commission लेनदेन र भ्रष्टाचारका विषयमा छानबिन गर्न डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई खत्री र डाक्टर गोविन्द केसी जस्ता निष्कलङ्कित, निडर र सक्षम व्यक्ति रहेको नागरिक आयोग सर्वोच्च अदालतबाटै गठन गरिदिन पनि माग गर्दै रिट दिएका थिए।
Snow Music Studio. Snow Music Studio.
सर्वोच्चका रजिस्ट्रार पन्थीले छानबिन समिति गठन गर्ने विषय अदालतको अधिकार क्षेत्रमा नपर्ने भन्दै दरपीठ गरिदिएका हुन्।
Snow Music Studio.
वरिष्ठ अधिवक्ता भण्डारीले उक्त दरपीठ विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दिएका छन्। आदरणीय दर्शक महानुभावहरू, २०६८ साल वैशाख २९ गते बुधबारका कोरोना सम्बन्धी मुख्य मुख्य समाचारहरू।
Snow Music Studio.